नमस्कार दर्शकवृन्द, स्वागत छ माउनटेन सम्वादमा। म मन्जु कार्की। माउनटेन सम्वादमा आज हामी नयाँ शक्ति नेपालको भर्खरै मात्र सम्पन्न दुईटा बैठक र त्यो बैठकले गरेका निर्णय साथसाथै आगामी निर्वाचनको तयारी र अहिले पार्टीहरूको एकीकरणको प्रक्रियाका विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ नयाँ शक्ति नेपालकी नेत्री हिसिला यमी। यमीजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
भर्खरै मात्र दुईटा दुईटा बैठक सम्पन्न गरेको छ यहाँको पार्टीले।
जरुर।
अहिले बैठकले कुन कुन कुरामा बढी ध्यान दिएको छ र आगामी रणनीति के बनाएको छ?
अब स्वभावतः नयाँ शक्ति पार्टी भनेपछि वैकल्पिक पार्टी भएको नाताले गर्दाखेरि यसपालि यद्यपि हाम्रो एक वर्ष नहुँदै पनि हामी स्थानीय निकायमा हामीले भाग लिन पर्ने सृजना भयो, तैपनि खुसीका साथ हामी यति भन्छौँ कि करिब 3000 जति हाम्रा चाहिँ नि प्रत्याशित साथीहरूले चाहिँ नि भाग लिए।
हजुर हजुर हजुर।
तीमध्येमा पनि करिब 100 जनाले जितेका छन्। तीमध्येमा पनि एकजना गाउँपालिकाको अध्यक्ष उपाध्यक्ष सहित जितेर पनि आएका छन्। त्यो दृष्टिकोणबाट एउटा वैकल्पिक राजनीतिको लागि एउटा स्थान, एउटा बिउ हामीले उमार्यौँ। त्यो दृष्टिकोणबाट हेर्दाखेरि यद्यपि काठमाडौँकै ललितपुरकै अवस्था हेर्ने हो भने वैकल्पिक एउटा चाहिँ नि पार्टीकै रूपमा या विचारकै रूपमा भए पनि परम्परागत पार्टीहरू काङ्ग्रेस, एमाले, माओवादी भन्दा पृथक पार्टी बोकेका साझा पार्टी विवेकशीलहरूले पनि एउटा राम्रै चाहिँ नि मत देखाएको छ।
मत
त्यो मात्रै नभएर तपाईँले एउटा प्याटर्न देख्नुहुन्छ होला कि वास्तवमा मान्छेहरूले एउटा विकल्प खोजिरहेछ परम्पराभित्र पनि। जस्तै कतिपय ठाउँमा आफूलाई काङ्ग्रेसको गढ भनेको ठाउँमा एमाले जितेका छन् अनि एमाले भनेको गढमा चाहिँ काङ्ग्रेस जितेका छन्। त्यसले पनि के देखाउँछ त भन्दाखेरि साथी मान्छेहरू यो तिनवटा परम्परागत पार्टी र तिनीहरूको सिन्डिकेटिजमबाट असाध्यै उनीहरू एउटा वैकल्पिक मार्ग खोजिरहेछ भन्ने हो।
यो त अरू पार्टीको कुरा भयो, तर यत्रो ठुलो सम्भावना भएको डाक्टर बाबुराम भट्टराईको पार्टीलाई स्थानीय तहको निर्वाचनमा यत्रो मत आयो।
होइन, एउटा चिज तपाईँले के ख्याल गर्नुपर्छ त भन्दाखेरि यो पार्टी, हामीले यो पार्टीले के भन्दै आएको थियो भने सङ्घीयताको मर्म अनुसार हुनुपर्ने तपाईँको चाहिँ नि सङ्घीय, त्यसपछि प्रान्त, त्यसपछि स्थानीय। त्यस कारणले गर्दाखेरि यो माथिल्लो लेभलबाट भएको भए यो जुन वैकल्पिक शक्तिको वैकल्पिक अवधारणा पार्टीलाई बुझ्ने त्यो माथिबाटै अलि अलि राम्रोसँग बुझिन्थ्यो। त्यो तल्लो लेभलमा जाँदाखेरि त्यो लोकल इस्युमा चाहिँ नि मान्छेहरू बढी त्यसमा चाहिँ नि बग्ने भएको नाताले गर्दाखेरि हामीले वैकल्पिक शक्तिको महत्त्वलाई चाहिँ त्यो तल्लोका मान्छेले, त्यो तल्लो लेभलका मान्छेहरूलाई बुझाउनु पनि गाह्रो भयो, किन उनीहरूलाई त्यो आधारभूत समस्याहरूकै समस्या भइरहेका हुन्छ।
हो।
अनि त्यो दृष्टिकोणबाट हाम्रो लागि प्रतिकूल दुई किसिमले थियो। एउटा त एउटा आज मैले पहिले नै भने एक वर्ष नपुग्दै हामी निर्वाचनमा जानु पर्यो। त्यसपछि अनि तलबाट स्थानीय लेभलबाट हुनु हाम्रो लागि, हाम्रो विचारको लागि प्रतिकूल पनि थियो। त्यो दृष्टिकोणबाट हामी सेटिस्फाइड छौँ। मैले भनिहालेँ करिब 100वटा ठाउँबाट हामी जित्यौँ होइन। त्यसमा पनि अब एक किसिमले जुन किसिमले मैले भने एउटा प्याटर्न आयो नि त, यो प्याटर्न आउनु ठुलो कुरा हो।
यो 100वटा ठाउँमा जित्यो भन्ने कुरा कुन आधारमा, जस्तो उपाध्यक्ष सदस्यहरू पनि जितेको आधारमा भन्नु।
अझ र सदस्य वडा अध्यक्षहरू जितेका छन् त्यो दृष्टिकोणबाट
यहाँनिर पार्टीभित्र जो तपाईँहरूप्रति एउटा विश्वास गरेर, खास गरी डाक्टर बाबुराम भट्टराईको एउटा भिजनलाई लिएर, त्यो आकर्षणलाई लिएर पार्टीमा विभिन्न क्षेत्रबाट आएका थिए, उहाँहरूको धारणा के रह्यो? यो मतपछि डराएको स्थिति त छैन?
नै। जस्तै अहिले भर्खरै हाम्रो केन्द्रीय कार्यकारिणी परिषदको केन्द्रीय कार्यकारिणीको बैठक 9, 10 अनि त्यसपछि 11, 12, 13 हाम्रो चाहिँ नि केन्द्रीय परिषदको बैठक बस्यो। त्यहाँको सहभागिता हेर्ने हो भने करिब 700 जना मान्छेहरू आएका थिए विभिन्न जिल्लाहरूबाट, सबै जिल्ला, तिनवटा जिल्ला बाहेक त्यो पनि एकदम मलाई लाग्छ सुदूरपश्चिमबाट दुई तिनवटा जिल्लाबाट आएन, न सबै जिल्लाबाट आए। यति प्रतिकूलको अवस्थामा आर्थिक रूपमा हामी असाध्यै अप्ठ्यारो पोजिसनमा छौँ, तैपनि साथीहरू आयो, त्यही ठुलो कुरा हो। राम्रै एउटा अब जस्तै उदाहरणको लागि सर्वसम्मतिले चाहिँ नि अब यो केन्द्रीय कार्यकारिणी परिषदलाई, केन्द्रीय कार्यकारिणी समितिलाई भङ्ग गरेर अब परिषदमा चाहिँ नि भयो। अब अहिले चाहिँ नि यो चुनावको लागि अब हामी चाहिँ तयारीमा छौँ।
अब एउटा कुराले निकै चर्चा के पायो भने डाक्टर बाबुराम भट्टराई उपेन्द्र यादवलाई पार्टी अध्यक्ष मानेर पार्टी एकीकरण गर्न सहमत भएको भन्ने कुरा केही दिन अगाडि बाहिर आएको थियो। अहिले त त्यो कुरा यत्तिकै शिथिल बनेको छ। तर उपेन्द्र यादवले संविधान संशोधन पनि होइन, पुनर्लेखनको माग उठाइराख्नु भएको व्यक्ति र डाक्टर बाबुराम भट्टराई संविधानका हरेक मुद्दा पास गर्ने संवाद समितिको सभापति भनेपछि जति कुरा आए त्यो उहाँकै समितिबाट पास भएर जानुपर्ने व्यक्ति। दुईटा पार्टीको एकीकरण भयो भने एउटा संविधानका बुँदा बुँदा पास गराउने, एउटा चाहिँ संविधान भएन, संशोधनले पनि हुँदैन, पुनर्लेखन गर्नुपर्ने भन्ने कसरी मिल्न सक्नुहुन्छ तपाईँहरू?
खुसीको कुरा त के हो भन्दाखेरि डाक्टर बाबुराम भट्टराईले भन्दै आएको चिजमा नै अब सबै आइरहेछन्। जस्तै उहाँलाई त एक थरले त यो संविधानलाई च्यात्नुपर्छ, जलाउनुपर्छ भनेकोमा उहाँले संविधानको स्वीकार गर्दै तर यो अपूर्ण छ है, अपूर्ण हो छ र यसलाई सङ्घर्षको रूपमा पनि लगाउँ तर यो संविधान कार्यान्वयन गर्नेतिर पनि लागौँ भनिरहेको स्थितिमा आज आएर फोरम फेरि इलेक्सनमा भाग लिनु र अहिले राजपा पनि अब इलेक्सनमा भाग लिने कि नलिने भन्ने किसिमले जुन इलेक्सनलाई नै केन्द्रबिन्दु राखेर जुन उनीहरू एकताबद्ध भयो, यो सबैले के देखाउँछ त भन्दाखेरि एक्चुअली डाक्टर बाबुराम भट्टराईले भनेकै चिजमा चाहिँ नि उहाँहरू आएका छन्।
हो,
त्यो दृष्टिकोणबाट हामीलाई खुसी लाग्छ उहाँहरू आउनुभयो। तर एउटा विभिन्न कारणले गर्दाखेरि हामी वास्तवमा उहाँहरूसँग एकता गर्न एकदम लालायत पनि थियौँ, किनभने अहिले यतिखेर विशेष गरेर अन्तर्राष्ट्रिय रूपमा पनि अब तपाईँले देखिहाल्नुभयो जुन भुटानमा भएको घटना, त्यो आएर फेरि अन्ततः कतै नेपालमा पनि छुने त होइन। त्यस्तो अवस्थामा फेरि यो आन्तरिक एकता, राष्ट्रिय एकता एकदम मजबुत गराउनुपर्छ भन्ने दृष्टिकोणबाटै यो जुन किसिमले अहिलेको निर्वाचन प्रणालीले मधेसी आन्दोलनलाई झन् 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 पृथकीकरण गरेर कर्नरमा लगाएर अहिले 2 नम्बरमा चाहिँ इलेक्सन गर्ने होइन, जुन हामी एकदम विरोध गरिरहेको थियौँ। हामीले त के भनेको थियौँ भन्दाखेरि यहाँको इलेक्सन एकैचोटि हुनुपर्छ भनिरहेको स्थितिमा अब त कस्तो भयो भन्दाखेरि दुईचोटि मात्रै नभएर अब 2 नम्बर जहाँ सबभन्दा घाउ, जहाँ सबभन्दा उनीहरू प्रताडित छन् त्यहीँनिर गएर चाहिँ नि वास्तवमा त्यसलाई पृथकीकरण गरेर त्यहाँ चाहिँ नि कतै यस्ता चिजहरूले सिके राउत जस्ता मान्छेहरूलाई चाहिँ नि फेरि खेल्ने ठाउँ दिने त होइन भनेर हामीलाई चिन्ता लागेरै पनि उहाँहरूसँग त्यस कारणले होइन, त्यस कारणले हामीले उहाँसँग, त्यस कारणले हामीलाई हाम्रो के थियो भन्दाखेरि कमसेकम मधेसी आन्दोलनको नेतृत्व गर्ने यो फोरम होइन, जो अहिले इलेक्सनमा उसको अनेकौँ पृथक विचार बाहेक बावजुद पनि उसले इलेक्सन भाग लिन जुन खोजिरहेछ, जसमा साँच्चै भन्यो राजपाले असाध्यै विरोध गरिरहेको अवस्थामा पनि उसले जुन एउटा स्ट्रङ भ्यू लिएर आइरहेको स्थितिमा मधेसलाई नटुक्राउँ, मधेसको भावनालाई समेटौँ भनेर हामी पनि एकदम लालायत थियौँ उहाँहरूसँग एकीकरण गर्न।
विकल्प पनि के थियो? तपाईँहरूले देख्नुभएको विकल्प के थियो? अब के हुन्छ त? सकियो कुरा अब नहुने नै भयो।
होइन, यो अब कुरो के हो त अहिलेको लागि यो हामीले स्थगनै गरेका छौँ, किनभने जुन किसिम जुन हाइटबाट हामीले उहाँसँग एकीकरण गर्न खोजेको त्यो उहाँबाट भएन। उहाँले त्यसलाई उहाँको मनस्थिति मलाई लाग्छ 2 नम्बरमा मात्रै सीमित भयो होइन। त्यो दृष्टिकोणबाट मलाई के लाग्छ भने त्यो हुन सकेन। खुसी हामी पनि त्यति खुसी छैनौँ।
यहाँनिर जस्तो तपाईँका पार्टीका कार्यकर्ताहरूको धारणा बिल्कुल फरक रह्यो तपाईँहरूले उठाउनु भएको कुरा भन्दा। उहाँहरूले चाहिँ उपेन्द्र यादवलाई अध्यक्ष मान्ने वा नमान्ने भन्नेमा चर्को विवाद पनि गरे। पार्टी नेतृत्वले पार्टीका पङ्क्तिहरूसँग छलफल गरेर निर्णयमा पुग्नु र निर्णयमा पुगिसकेपछि बल्ल पार्टीका कार्यकर्ताले थाहा पाउनुमा कति फरक रहन्छ, यो कुरामा किन ध्यान दिँदैनन्?
होइन, एउटा चिज तपाईँले के ख्याल गर्नुपर्छ भने जस्तै यो विषयमा पहिल्यै हामीले परिषदमै, योभन्दा अगाडिको परिषदमै हामीले के डिसाइड गरेको थियौँ भने उपेन्द्र यादवहरूसँग हामीले पार्टी एकीकरण गर्ने भनेको वास्तवमा हामीले वैशाखदेखि नै चलाएको हो एकीकरणको प्रक्रिया। तर बिचमा के भइदियो त भन्दाखेरि स्थानीय इलेक्सन आइसकेपछि उनीहरू पनि त्यसमा व्यस्त भयो, हामी पनि व्यस्त भएको हुनाले त्यो स्थगन भएको थियो। तर अब 2 नम्बर इलेक्सनलाई केन्द्रबिन्दु बनाएर यसलाई फेरि पनि सुचारू गरौँ भनेर त्यहीँबाट आएको, उनीहरूबाटै आएकोले गर्दाखेरि हामी फेरि त्यो त्यसैको निरन्तरता अन्तर्गत हामी चाहिँ बसेका हौँ। त्यस कारणले हाम्रो केन्द्रीय कार्यकारिणी सदस्यहरूको बिचमा पनि हामीले ब्रिफिङ गर्ने गरेका छौँ, यस्तो यस्तो भइरहेछ है, यस्तो यस्तो भइरहेछ भनेर।
जस्तो डाक्टर बाबुराम भट्टराईलाई एउटा नेता भन्दा पनि विकासवादी नेता भनेर बढी चिन्छन्, भिजन भएको नेता भन्छन्, बुझाइ पनि त्यही छ। उहाँ अर्थमन्त्री हुँदा गरेको कामले पनि अलिकति त्यो पुष्टि पनि गरेको थियो। तर अहिले उहाँको पार्टीको एजेन्डा आर्थिक रूपमा के हो? आर्थिक क्रान्ति नै सुरु भइराखेको अवस्थामा जुन नेतालाई आर्थिक रूपमा अलिकति आर्थिक प्रेमी या आर्थिक गतिविधिसँग राम्रोसँग खेल्न सक्ने भनेर भनिएको त्यो भिजन जनताले पाउन सकेनन्। डाक्टर बाबुराम भट्टराईले पार्टीले मत पाएनन् भन्दा पनि भट्टराईले पनि आफ्नो मुद्दाहरू जनतामा लैजान सक्नु भएन, किन?
एउटा चिज त के हो भन्दाखेरि डाक्टर भट्टराईले आर्थिकको मात्रै कुरा गरेको छैन। आर्थिकको कुरा त सबैले अब त पहिला सुरुवात हाम्रो नयाँ शक्ति होइन हो, ठिकै छ।
हैन, जनताले त उहाँलाई नेता भन्दा पनि बढी आर्थिक नेता भनेर चिन्छन् हैन।
मैले भन्न खोजेको के हो भन्दाखेरि नयाँ शक्तिले नै आर्थिक एजेन्डा अगाडि सारेको हो। तर के जनताले बिर्सिँदैन भने आर्थिक एजेन्डा अगाडि सार्दाखेरि आर्थिक एजेन्डा भनेको त्यो दिगोपना पनि हुनुपर्छ, विकास भनेको दिगोपना भन्नुहुन्छ। त्यो दिगोपनालाई नै केन्द्रबिन्दुमा राखेर समावेशी दिगोपना हुनुपर्छ, समावेशी विकास हुनु पर्यो भन्नेको व्यक्ति पनि हो। अब यो आर्थिक विकासको अवधारणा कि त एनजिओ लेभलबाट सानो सानो लेभलमा हुन्छ, अब हामीले गर्ने एज अ पोलिटिकल पार्टी भएको त्यो त माथिबाट माथिल्लो लेभलबाट हुन्छ, त्यसमा सरकारमा जानु जरुरत छ। तर सरकारमा नगएर पनि उहाँले यस्ता यस्ता चिजहरू आर्थिकसँग जोडेका, जस्तै उदाहरणको लागि तपाईँलाई कतिको थाहा छ, प्रचण्डको नेतृत्वमा होइन, सायद काङ्ग्रेसको नेतृत्वमा, मैले बिर्सेँ, जुन यो फास्ट ट्र्याक हो काङ्ग्रेसको नेतृत्व फास्ट ट्र्याक झनै झनै यो विमेन्द्र निधिले होइन यो विदेशलाई चाहिँ यो आन्तरिक रूपमा चाहिँ यसलाई कम्पिटिसनमा नदिएर सिधै दिन खोज्यो, त्यसको विरोध डाक्टर बाबुराम भट्टराईले नै गरेको। त्यस्तै अहिले आएर प्रचण्डको नेतृत्वमा जुन अहिले बुढी गण्डकी पनि बिना कुनै कम्पिटिसन लास्ट आवरमा, त्यो पनि के हो भन्दाखेरि झनै झनै अब तपाईँको चाहिँ सरकार छोडी पनि सकेको अवस्थामा क्याबिनेटलाई बाइपास गरेर जुन किसिमले उनले चाहिँ नि गेजुवा भन्ने एउटा कम्पनीलाई दिन खोजिरहेको, त्यसको पनि विरोध गरेछ। यो दुइटै विषय भनेको आर्थिक समृद्धसँगै जोडेको विषय हो। त्यस कारणले जनताले पनि के बुझ्नुपर्छ भने उहाँ सत्तामा नगइकन पनि उहाँले वास्तवमा प्रत्येक सरकारको एउटा राम्रो निगरानी गरिरहेछ भन्ने सन्देश त गइरहेछ नि त।
अब 2 नम्बर प्रदेशमा कस्तो आशा गर्नुभएको छ निर्वाचनका लागि? प्रदेशको केन्द्रको निर्वाचन आउँदैछ, अहिले जे कमजोरी भयो भन्नुभयो नि, त्यसलाई परिपूर्ति गर्ने योजना के छ तपाईँहरूसँग?
अब यसमा दुईटा कुरा, एउटा त 2 नम्बरको कुरा, अर्को चाहिँ अहिले जुन नयाँ पनि आइरहेछ नि, जस्तै प्रान्त र सङ्घीयको एकैचोटि गर्ने भन्ने कुरा आइरहेछ। जहाँसम्म 2 नम्बरको कुरा हो, त्यसमा हामी फेरि पनि हाम्रो फर्स्ट प्रेफरेन्स के हुन्छ भन्दाखेरि सङ्घीय समाजवाद फोरमसँगै हाम्रो एक चुनावी अलायन्स हुनसक्छ, या त्यो बढेर अझ राजपासँग पनि हुन्छ, यानि त्यो बढेर अरू पनि पार्टीहरूसँग हुनसक्छ होइन। त्यो दृष्टिकोणबाट हाम्रो मुद्दासँग मिलेका मान्छेहरूसँग हाम्रो चाहिँ नि पोलिटिकल अलायन्स हामी बढाउनुतिर लाग्छौँ।
तपाईँसँग धेरै पछि पनि अन्तरवार्ता लिए। चुनावको बेला तपाईँहरू निर्वाचन आयोगमा धरना दिन जाँदा यो देश खारेज गर भन्ने भुलवश भयो भन्ने तपाईँको कुरा थियो, गाली पनि निकै खानुभयो त्यसपछि जनताको तर्फबाट।
जरुर।
खासमा भएको के थियो त्यति बेला र तपाईँ जस्तो एउटा जिम्मेवार नेत्री, मन्त्री भइसक्नु भएको व्यक्ति, जनयुद्धमा खट्नु भएको नेत्री, त्यत्रो ठुलो भुल कसरी हुन पुग्यो?
मलाई के लाग्छ भने यो नेताहरूबाट भुल हुनु ठुलो कुरा होइन, तर भुललाई स्वीकारेर अगाडि बढ्ने ठुलो कुरा हो। त्यो दृष्टिकोणबाट म फेरि पनि च्यालेन्ज गर्छु, आजभोलि आजसम्मको कति नेताहरू छ जसले चाहिँ नि भुल गरेर पनि त्यसलाई चाहिँ नि प्रेसमै आएर सबैको अगाडि यो भुल भएको हो, मेरो टङ स्लिप हो भनेर फेरि अगाडि बढेको कतिजना छ? म त्यो प्रश्न सोध्न चाहन्छु।
मैले चाहिँ त्यो गरेँ भन्ने तपाईँको कुरा रह्यो,
ठुलो कुरा आफ्नो भुल स्वीकारेर अगाडि जाने हो।
त्यो भुल नै थियो।
हो, जरुर टङ स्लिप थियो।
त्यसपछिको प्रतिक्रिया सुनेपछि के लाग्यो?
त्यसपछि त मैले सोध्नु किन मैले जे गर्नुपर्ने काम गरिहालेँ होइन। यद्यपि केही पत्रकारहरूले यसलाई ठुलो इस्यु बनाएर चर्काउनु खोज्यो, मैले
ठुलो त ठुलै थियो नि नेतृत्व, त्यसरी भन्नु त ठुलै थियो नि
उहाँलाई के भने भन्दा ठुलो त त्योभन्दा ठुलो समस्या देश कुन स्थितिमा छ, आज सडकमा खाल्टोमा एउटा विद्यार्थी, नाबालक विद्यार्थी लडिरहेको छ, कति यहाँ चाहिँ नि पहिरो गइरहेछ, त कतिवटा होइन होइन तर तपाईँ आफै सोच्नु, होइन तपाईँ आफै सोच्नु न, अहिलेको प्रत्येक दिनको घटनामा कोही न कोही मान्छे वास्तवमा म त भन्छु प्रत्येक दिन आजभोलि यदि जनयुद्ध भइरहेछ भने त्यो सडकमा भइरहेछ, किन जनयुद्धमा जति मान्छे मरिन्थ्यो नि त्योभन्दा बढी मरिरहेछ आजभोलि सडक दुर्घटनामा होइन।
हैन? देशभित्र खाल्टा हुनु फरक थियो, तर देशै खारेज गर भन्नु त गलत थियो नि।
यतातिर पनि ध्यान जाउँ न, जुन विषयमा एउटा चाहिँ नि टङ स्लिप भइसकेको भन्ने कुरालाई तपाईँहरूलाई त्यसलाई उजागर गरेर मजा त लाग्ला, तर आम जनतालाई मजा लाग्दैन। आम जनतालाई चासो चिन्ताको विषय के हो भन्दाखेरि आज काठमाडौँबाट कतै जानु पर्यो भने म कतै सडक दुर्घटनामा त पर्ने त होइन, सडककै यहीँको रोडमा पनि कतै जाँदाखेरि कतै हिँड्दा हिँड्दा खाल्डोमा त परेर फेरि बगेर नालभित्रबाट बगेर फेरि आफू फेरि त्यो नदीमा पुर्ने त होइन भन्ने समस्या छ।
यसका विरुद्धमा त त्यो सडकको जुन आतङ्क छ, जुन पीडा छ, त्यसको विरुद्धमा त तपाईँ जस्ता पार्टीहरूले सडकमा एउटा आन्दोलन गरिदियो भने, अवरुद्ध गर्ने आन्दोलन भने होइन, दबाब दियो भने त अझै सुधार हुन सक्थ्यो नि।
आन्दोलनकै कुरा गर्ने हो भने त जस्तै उदाहरण आन्दोलनकै ठिक हो। त्यस कारणले हामीले चाहिँ नि अहिलेको हामीले 13वटा बुँदा पास गरेको मध्येमा एउटा बुँदा के पनि थियो छ भने काठमाडौँ लगायत अन्य प्रान्तका सडकहरू यथाशीघ्र निर्माण गर्नु पर्यो भनेर भनेका छौँ। त्यो पनि एउटा बुँदा छ।
अब जस्तो डाक्टर बाबुराम भट्टराईलाई पनि माओवादीमा हुँदा पनि भारत परस्त नेता भनेर कतिपटक उहाँको आलोचना पनि भयो र हामी पनि सुन्ने गर्छौँ, हिसिला हामी पनि भारतीय राजदूतलाई कुन कुन ठाउँमा भेट्नुहुन्छ, घन्टौँ गफ गर्नुहुन्छ भन्ने एउटा आरोप तपाईँहरू, मेरो भनाइ होइन, सुनेको कुरा तपाईँहरूलाई भन्दैछु। र यही बिचमा एउटा महत्त्वपूर्ण निर्णय तपाईँहरूले के गर्नुभएछ भने भारत र चीनको बीचमा एउटा सार्वभौम सम्पन्न, एउटा सार्वभौम सम्मानबाट वञ्चित भएको भुटानको पीडा उठाउनु भएको रहेछ।
जरुर, बडो राम्रो,
तर भारतको र चीनको पेलामा परेको, चेपुवामा परेको नेपालको पीडामा किन ध्यान जान सकेन?
मलाई एकदम राम्रो प्रश्न गर्नुभयो,
नेपालको पहिला त्यसपछि भुटानको गर्दै भए जनता खुसी हुन्थ्यो नि।
एकदम राम्रो, तपाईँले राम्रो प्रश्न गर्नुभयो। सायद नयाँ शक्ति मात्रै एउटा यस्तो पार्टी होला जसले भुटानको विषय उठान गरेको छ राजनीतिक रूपमा। त्यो दृष्टिकोणबाट पनि तपाईँले विचार गर्नुहोस्, हामी कति भारत प्रस्त या चीन प्रस्त छ भनेर त्यो यो स्टेटमेन्टबाट पनि थाहा हुन्छ। अहिले 13वटा बुँदामा पहिलो बुँदा नै के हो त भने हामीले के भन्यौँ भन्दाखेरि भारत र चीनको लडाइँ भुटानको भूमध्यमा भएको छ। त्यस कारणले गर्दाखेरि भुटानको सार्वभौम सत्ताको ग्यारेन्टी हुनुपर्छ, किनभने यो एउटा चाहिँ नि हिमालय राज्यहरूमा पर्छ होइन। त यसरी हुँदाखेरि नेपाल पनि हिमालय राज्यभित्र पर्ने भएको नाताले गर्दाखेरि त्यहाँ सन्तुलित किसिमले समाधान भएन भने त्यसको इफेक्ट भोलि गएर नेपालमा पनि आउन सक्छ। यस्तो स्टेटमेन्टले के देखाउँछ त भन्दाखेरि बरु आफूलाई असाध्यै राष्ट्रियताको प्रतीक मान्ने पार्टी, चाहे त्यो अहिले एमालेको रूपमा उसले केही बोलेको छैन, काङ्ग्रेसले केही बोलेको छ, अरू कुनै पार्टीले बोलेको छैन, अनि हामी नयाँ शक्तिले बोलेको अहिले पनि फेरि
भुटान त अन्तर्राष्ट्रियता हो नि, नेपालको बारेमा बोले पो राष्ट्रियता भयो त।
त्यहाँ पनि त नेपालको बारेमा लेखेको छ नि, तपाईँ पढ्नुहोस् त, त्यहाँ राम्रोसँग लेखेको छ। त्यसकारण पर्छ भनेर हो, अनि असर नेपालमा पर्छ भनेर भनेको छ नि त।
असर नेपालमा पर्नेछ भन्ने कुरा लेखेको छ।
त्यस कारणले गर्दाखेरि अब जनताले बुझ्नु पर्यो नयाँ शक्ति को परस्त छ, नेपाल परस्त छ, आफ्नो राष्ट्रियताप्रति परस्त छ भनेर बुझ्नु पर्यो।
सजगता अपनाउनु भयो।
किनभने ऐन मौकामा यस्तै ऐतिहासिक घडीमा बोल्न सक्नुपर्ने, बोल्न सक्न सक्षम यदि कुनै पार्टी छ भने अगाडि आएर भन्नु पर्यो, न कि आन्तरिक राष्ट्रियताको कुरा गर्दाखेरि यो भारत परस्त या चीन परस्त भनिदिने होइन। अनि बाह्य रूपमा चाहिँ नि कुनै एउटा चाहिँ नि देश हिमालयमा पर्ने देशमाथि अट्याक हुँदाखेरि चुप लाएर बस्ने, जबकि नेपाल पनि त्यहाँ पर्छ।
अब माओवादी केन्द्रका अध्यक्ष निवर्तमान प्रधानमन्त्री, पूर्ववर्ती सरकारका प्रधानमन्त्री पनि डाक्टर बाबुराम भट्टराईलाई पनि पार्टीभित्र स्वागत गर्न हामी आतुर छौँ भन्ने अभिव्यक्ति बेला बेलामा दिइराख्नु भएको पनि छ। पार्टी फुटाएर गएकाहरू पछुताएका छन् भन्ने कुरा पनि छ। जाने कुरा कतिको हो, पछुताउने कुराको, पछुताएको त तपाईँ सिधा भाषामा भन्नुहुन्न, तर जाने कुरा चाहिँ कतिको पहल भइरहेछ त्यो चाहिँ भनिदिनुहोस् न।
अब यो पछि जस्तै अहिले उहाँले चाहिँ नि राष्ट्रपति प्रणालीको लागि उहाँले नेतृत्व गर्न खोजेर पछुताएको देखिन्छ, राष्ट्रपति प्रणाली ल्याउनु पर्यो। तर उहाँ नै त्यस्तो व्यक्ति हो जसले राष्ट्रपति प्रणाली उहाँले छोड्नु भएको, छोडेको र त्यस छोडेको नोट अफ डिसेन्ट राखेर पनि नेक्स्ट डेमा यो विषयमा उहाँले अडान लिएन भनेर Baburam Bhattarai one of the reasons उहाँले छोडेको, त्यो पार्टी छोडेको कारण होइन।
छोडेको होइन, त्यो नोट अफ डिसेन्टभित्र राख्नु भएको थियो। अब त लिनुभयो नि, अब मिल्ने भइहाल्यो नि त्यसो भए।
मिल्ने नमिल्ने भनेको चिज यो हामीले जडको रूपमा लिँदैन, तर यतिखेर होइन, यतिखेर जो त्यो पनि हामीलाई दुःख किन कहाँनिर छ त भन्दाखेरि यत्रो जनयुद्ध गरेर आएको, यत्रो मान्छेले शहीद भएका छन्, त्यो के को लागि त? आखिरमा हामीले जनयुद्ध गर्दाखेरि यो संसदीय व्यवस्थाको विकल्पमा हामीले चाहिँ नि लडेको हो नि त। तर अहिले हेर्दाखेरि काङ्ग्रेस र एमाले भन्दा महा चाहिँ नि फेरि पुरानो शक्तिको रूपमा ऊ आफू स्थापित गर्नु गइरहेछ। त्यस कारणले वैकल्पिक शक्तिले पुराना शक्ति जस अन्तर्गत होइन काङ्ग्रेस एमाले त थियो थियो, अब त माओवादी पनि भयो
होइन, जनताले एउटा स्पष्ट मत दिएको भए त तपाईँहरूले भनेकै व्यवस्था लागू गर भन्ने म्यान्डेट जनताको थिएन, माओवादीसँग पनि होइन, थिएन। जनताले मिलेर जाऊ भन्ने कुरामा त मेरै कुरा हुनुपर्छ, प्रत्यक्ष कार्यकारी राष्ट्रपति हुनुपर्छ, जनताबाट निर्वाचित भन्ने कुरा, त्यो एक मधेस एक प्रदेश हुनुपर्छ भन्ने कुरा तत्कालीन मधेसी मोर्चामा रहेका कुराहरू, या संघीयता नै हुनु पर्दैन भन्ने चित्रबहादुर केसीको राष्ट्रिय जनमोर्चाको कुरा, हिन्दू राष्ट्र कायम हुनुपर्छ भन्ने कमल थापाको कुरा कसरी हुन्थ्यो? जनताले त तपाईँलाई थोर थोरै थोर थोरै मत दिनुभएको थियो, सबैका एजेन्डा लगेर जानुहोस् भन्ने ठाउँमा चाहिँ त्यो भएन, हामीले पार्टी छोडेनौँ भन्ने जवाफदेहिता हो।
होइन। होइन, तपाईँले के याद गर्नुपर्छ भने अहिलेको संविधानले के भनेको छ त्यस अनुसार कुरा गर्नु पर्यो। अब थोरै थोरै भन्न पाइएन। अहिले त संविधानमा जे लेखेछ त्यसको आधारमा जानेको बारेमा हामीले कुरा गर्नुपर्छ। थोरै थोरै त अब राजावादी पनि होला थोरै थोरै होइन, तर कुरा के हो त, अहिले संविधान पास भइसकेको छ, त्यो भनेको अब लोकतान्त्रिक सङ्घीय गणतन्त्र धर्मनिरपेक्ष यो संविधान हो। त्यस कारण त्यसमा प्रतिबद्ध हुने हो होइन। त्यो दृष्टिकोण अहिले त्यो दृष्टिकोणबाट त्यो एङ्गलबाट तपाईँले सोद्धाखेरि राम्रो हुन्छ। थोरै थोरै त सबैको एउटा त्यो त भइहाल्छ नि, तर मूल हामीले हेर्ने, मूल नीति हेर्ने, मूल हामीले विधान हेर्ने भनेको संविधानै हो होइन। त्यो दृष्टिकोणबाट कुरा गर्दा जरुर जरुर पक्षमा मात्रै छैनौँ, बरु त्यहाँ अपूर्णलाई पनि पूर्ण गर्नुपर्छ।
अब संविधान कार्यान्वयनको पक्षमा हुनुहुन्छ तपाईँहरू।
जस्तै अहिले हामीले 13 बुँदे पास गरेको मध्येमा हामीले एउटा एकदमै इम्पोर्टेन्ट बुँदा के पनि उठाएका छौँ भन्दाखेरि असन्तुष्टि पक्षलाई पनि साथै लिएर उनीहरूले माग राज्य पुनर्संरचनाको जुन संशोधनको कुरा त्यसलाई पनि सम्बोधन गरेर चाहिँ जानुपर्छ भन्ने पनि एउटा इम्पोर्टेन्ट मागको रूपमा हामीले लिएका छौँ।
तपाईँहरू चुनावमा देश दौडामा पनि जानुभयो, तपाईँ स्वयं खटेको पनि हामीले देखेका थियौँ। जनताको चासो केमा थियो?
जनताको चासो साँच्चै भन्ने हो भने एक किसिमले एक हदसम्म उनीहरू उत्साहित कहाँनिर थियो कि अब करिब 20 वर्षपछि हामी निर्वाचनमा भाग लिँदैछौँ, त्यो उत्साहलाई वास्तवमा भन्ने हो भने त एउटा पोइन्टमा त हामीले हाम्रो चिन्ह नपाउँदा हामी नजाने पनि भनिरहेको थियौँ होइन, चिन्ह बिना हामी जान्दैनौँ भनेको थियो।
निर्वाचनमा जाँदैछौँ।
तर जनताको आकाङ्क्षा देखेर होइन, ल फेरि एक किसिमले तपाईँको चाहिँ नि संविधानलाई कार्यान्वयनको लागि पनि एउटा स्थान अब हामीले त माग्दै थियो, माथिबाटै एकैचोटि हुनुपर्छ भन्दै थियो, पहिला प्रान्त हुनुपर्छ, पहिला सङ्घीय हुँदै प्रान्त हुँदै हुनुपर्छ भनिरहेको स्थितिमा अब तपाईँको चाहिँ नि तल्लो लेभलको एउटा उत्साह देखेर पनि हामी त्यहाँ गयौँ।
बाँकी प्रसङ्ग
त धेरै जसो प्रश्नहरू लोकलै प्रश्न थियो उनीहरूको, विकाससँग जोडेको प्रश्न।
विकाससँग जोडिएका बाँकी प्रसङ्ग विश्रामपछि जोडौँला। हामी कुराकानी गरिरहेका छौँ नयाँ शक्ति नेपालकी नेत्री हिसिला यमीसँग माउन्टेन सम्वादमा छौँ। विश्रामपछि फेरि कुराकानीलाई निरन्तरता दिनेछौँ। विश्रामपछि स्वागत छ माउन्टेन सम्वादमा छौँ। नयाँ शक्ति नेपालका नेत्री हिसिला यमीसँग कुराकानी गरिरहेका छौँ। यमीजी, यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
अब अहिलेको पार्टीहरूको एजेन्डा चाहिँ विकाससँगै छ र पार्टीका अधिकांश पार्टीका घोषणापत्रमा पनि विकासका कुराहरू धेरै कुराहरूमा जोड दियो भनेपछि राजनीतिक परिवर्तन भइसकेको स्वीकार गरेको अवस्था हो।
हो, यो वास्तवमा विकास एजेन्डामा जानको लागि जस्तै हिजो मात्रै हामीले डाक्टर केसीको समर्थनमा जुलुसमा हामी नयाँ शक्तिले पनि भाग लियौँ र त्यहाँ अब 11औं पटक उहाँले चाहिँ नि आमरण अनसन गरिसक्नुभयो। मैले त्यहाँ बोल्दाखेरि भनेको थियो 11औं त के 25औं पटक गर्दाखेरि पनि अहिलेको सिस्टमले उहाँको मागलाई सम्बोधन गर्न सक्दैन। कारण के हो त भन्दाखेरि उहाँको माग पर्ने मन्त्री नै कतिचोटि चेन्ज भइराख्ने होइन। अनि वास्तवमा यहाँ पूर्ण समावेशी र प्रत्यक्ष राष्ट्रपति प्रणालीले मात्रै 5 वर्षको ढुक्कका साथ उसले प्रस्तुत गरेको त्यो ऐनप्रतिको संशोधनको अध्ययन गर्ने, त्यसको long term effect, short term effect पढ्न सक्ने, त्यसलाई चाहिँ नि सिरियसली लग्न सक्ने वातावरण यो प्रणालीले मात्रै दिन सक्छ। अहिलेको प्रणाली दिन सक्दैन। अहिलेको प्रणालीले त्यही देखिहाल्नु भयो नि त, 9-9 महिनामा चेन्ज भइरहेछ होइन, सिन्डिकेट त्यसले इन्क्रिज गरिरहेछ। त्यो दृष्टिकोणबाट अहिलेको विकासको प्रश्न साँच्चै भन्ने हो भने त एउटा दीर्घकालीन रूपमा हेर्दाखेरि अहिलेको प्रणाली, राजनीतिक प्रणालीले चाहिँ नि त्यसलाई साथ दिइरहेको छैन, दिगो बनाइरहेका छैनन्।
यहाँनिर के जोडौँ भने जस्तो डाक्टर गोविन्द केसीको अनसनमा समर्थन दिनुभयो, त्यो राम्रो कुरा। डाक्टर गोविन्द केसीले स्वास्थ्य क्षेत्रको, चिकित्सा क्षेत्रको स्वास्थ्य सुधारका लागि, सिस्टम सुधारका लागि उठाउनु भएको छ।
शिक्षाको, चिकित्सक स्वास्थ्यको
तर साथसाथै एउटा तपाईँमाथि पनि आरोप पनि छ र अर्को अनसनतर्फ पनि, जो गङ्गाराम अधिकारी र गङ्गामाया अधिकारी र उनको श्रीमान दुईजना अनसनरत छन् वीर अस्पतालमा। एकजनाको मृत्यु भइसकेको, डेथ भइसकेको, 1.5 वर्ष भइसकेको छ, सब नै अलपत्र छ र उनको छोराको हत्यारालाई कारबाही गरी पाऊँ भन्ने अनसनले एउटा वृद्धा वर्षौंदेखि मानसिक बिरामी भनेर पाटन अस्पताल पनि पुर्यायो, पछि उनलाई मानसिक बिरामी नभएको पुष्टि पनि भयो र कहीँ न कहीँ तपाईँकै संरक्षण छ भन्ने चर्चा चलेको तपाईँले पनि सुन्नुभएकै छ। यो कुरामा के त्यो अनसनलाई साथ दिइरहँदा उनीहरू मानिस होइनन्?
उनीहरू मानिस हो जरुर। तपाईँलाई कतिको याद छ?
डाक्टर बाबुराम भट्टराईले वास्तवमा उहाँ प्रधानमन्त्री भएको बेलामा one of the most important टिआरसीको अवधारणा उहाँकै अन्तर्गतमा भएको थियो नि त। त्यो टिआरसी वास्तवमा त्यस्तै स्थगन भइरहेको, उहाँले वास्तवमा उहाँले आफ्नो सत्ता छोड्नुभन्दा अगाडिको पहिलो वान अफ the शर्त के थियो भने टिआरसी गठन गर्नुपर्छ भनेर टिआरसी गठन पनि भयो। अब यो काम भनेको टिआरसीले नै गर्ने कुरा हो। त्यो दृष्टिकोणबाट यो नीतिगत रूपमा त हामीले त पारित गरेर छोड्यौँ नि त। त्यस कारणले अब उहाँको समस्या उनीहरूको समस्या भनेको टिआरसीकै अन्तर्गतबाट समस्या समाधान हुन्छ भनेर हामी बसिरहेछौँ।
समर्थन कतिको जनाउनुहुन्छ?
यो समर्थन र विरोध भनेको त टिआरसीले जे भन्छन् त्यो टिआरसीमा हामी भर पर्छौँ के। त्यो दृष्टिकोणबाट हामीले टिआरसी डाक्टर बाबुराम भट्टराईले टिआरसीको जुन ऐन पास गराउनु भयो त्यही ठुलो कुरा हो मलाई लाग्छ।
जस्तो नेपालमा एउटा व्यक्ति विशेषको कुरालाई पनि पहुँचवाला छ भने ठुलो प्राथमिकता दिन्छन्। एउटा गरिब व्यक्ति, सर्वसाधारण व्यक्ति, उसको पहुँच छैन भने उसको मृत्युलाई पनि सामान्य रूपमा, जस्तो कि सडकमा बगेर मृत्यु हुनु त धेरै ठुलो कुरा हो, त्यो त एउटा अपराधभित्र पर्छ होइन। कसैले सडक व्यवस्थित नगरेको कारणले एकजनाले ज्यान गुमाउनु परेको हो, त्यो कुरा त्यतिकै हराएर गएछ। त्योप्रतिको कुरा के भयो? सडक सुधार्ने कुरा प्रधानमन्त्रीको निर्देशन कार्यान्वयन भने यस्तो विभेदकारी नियमको विरुद्धमा किन राजनीतिक दलहरूको आवाज बुलन्द हुँदैन?
यो असाध्यै राम्रो प्रश्न गर्नुभयो। अहिले मैले बुझेअनुसार के हो त भन्दाखेरि राजनीतिक पार्टीहरू धेरैजसो अहिले चुनाव तत्कालै आएकोले गर्दाखेरि होइन, जस्तै उदाहरणको लागि अब हिजोकै कुरा गर्ने हो भने जुन त्यहाँको चाहिँ नि मेडिकल कलेजका स्टुडेन्ट्सहरूले तिनीहरूको नेतृत्वमा यो भएको, त्यसमा धेरै पार्टीहरू पनि, एनजिओहरू पनि, त्यस्तै स्थानीय अर्गनाइजेसन्सहरू जसमा त्यहाँ नयाँ शक्ति पनि एउटा थियो, हामीले त्यहाँ साथ दियौँ। त्यो दृष्टिकोणबाट मुख्य कुरा के हो त, त्यसमाथि संवेदनशील कति छ, कसैले उठान गर्यो भने त्यसमाथि कतिको संवेदनशील छ छैन। जस्तै उदाहरणको लागि मैले तपाईँले भनिहालेँ, जस्तै खाल्डोमा त्यो बगेको भन्ने प्रश्न, त्यो अहिले हाम्रो राजनीतिक प्रतिवेदनमा पनि मेन्सन गरेका छौँ होइन।
हो।
एउटा विद्यार्थी यसरी चाहिँ काठमाडौँ जस्तो ठाउँमा त बगेर जान्छन् भन्दाखेरि अन्त के होला भन्ने किसिमले त्यो दृष्टिकोणबाट म फेरि पनि तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि राजनीतिक प्रणालीलाई पनि हामीले चाहिँ यहाँ चेन्ज गर्नुपर्छ भन्ने एउटा जोरदार मागका साथ हामीले हाम्रो पार्टीमा पनि उठाएका छौँ।
तपाईँको पार्टीमा अलिकति फरक पृष्ठभूमिका व्यक्तिहरूको जमात ठुलो छ। कोही कला क्षेत्रबाट आएका छन्, कोही व्यापारिक क्षेत्रबाट आएका छन्, कोही सामाजिक क्षेत्रका अभियन्ता आएका छन्। धेरै ठाउँका अनुभव भएका व्यक्तिहरू एक ठाउँमा हुँदा त पार्टी झनै राम्रो बन्नुपर्ने, त्यो देख्न पाइएको छैन। अब पार्टीभित्र बिस्तारै छोड्ने क्रम पनि सुरु हुँदैछ। पार्टी उदय नहुँदै छोड्ने क्रम सुरु हुनुलाई अलिकति निराशजनक रूपमा लिनु भएको छैन?
म त्यसलाई निराशको रूपमा लिँदिनँ। अझ म त भन्छु हाम्रो नयाँ शक्तिको एउटा चाहिँ सबल पक्ष नै के हो त भन्दाखेरि विभिन्न क्षेत्रबाट आएका छन्। यति विविधतायुक्त चाहिँ नि पार्टी मलाई लाग्छ अरू पार्टी छैन जस्तो लाग्छ होइन। तपाईँले राइटली भन्नुभएको छ, तर यसलाई व्यवस्थापन गर्नु पनि गाह्रो छ। अहिले तत्कालै हामीलाई चाहिँ नि जुन इलेक्सन आयो यो हाम्रो लागि प्रतिकूल अवस्थामा पनि हामीले च्यालेन्ज लिएकै हो। हामीले यद्यपि त्यहाँभित्र चुनाव किन भाग लिएको, किन हामीले चाहिँ नि बरु हाम्रो चाहिँ नि चुनावी चिन्हको लागि हामीले चाहिँ त्यही इस्यु उठाएर चाहिँ लिएर हामी नलिए पनि त हुन्थ्यो भन्ने पनि आवाज नउठाएको होइन। तर तैपनि होइन जनताले एउटा चुनावको माध्यमबाट यो सङ्घीय समाज, यो सङ्घीय गणतन्त्रको चाहिँ नि कन्स्टिट्युसनलाई जुन कार्यान्वयन गर्न खोजिरहेछ त्यसलाई सम्मान गरेरै हामीले चाहिँ भाग लिएको हो।
आज त ढाकाको जस्तो देखिने स्टोकोट पनि लाउनु भएको छ, मतलब मेड इन नेपाल लाउनु थाल्नु भयो
मेड इन नेपालै हो। खुसी लाग्छ, खुसी लाग्छ नि त यो अब आफ्नो देशमा यो मैले वास्तवमा यो भृकुटी मण्डपमा चाहिँ नि मैले किनेर ल्याएको थिएँ।
किन?
त्यो दृष्टिकोण हो।
एक्जिबिसनमा किन्नुभयो?
यो एउटा चाहिँ नि वास्तवमा यो धेरै धेरै एक्जिबिसन भइरहेछ, यो पनि एउटा राम्रो प्रतीक हो कि अब नेपाल वास्तवमा विकास उन्मुखमा गइरहेको छ भन्ने किसिममा।
आफ्नो देशमा बनेको कुरा नेताले लगाइदिनु भयो भने अरूले पनि सिक्छन् भन्ने कुरा पनि भयो है।
जरुर जरुर जरुर।
अब कि पहिलाको प्रश्नले त होइन। अन्त्यमा छौँ, अन्त्यमा अब विरोध मात्रै गरेर यो भएन त्यो भएन भन्नु त जिम्मेवारीभित्र पर्दैन, त्यो त एउटा दायित्व निभाउने क्रममा आलोचना गरेर सुधारका लागि हो। तर रेस्पोन्सिबिलिटी लिनेले, जिम्मेवारी लिनेले त काम पनि केही न केही गरिदिनु पर्यो। काम केही नगर्ने, यसले गरे पनि भएन यसले गरे पनि भएन भन्नुभन्दा नयाँ शक्तिबाट पनि केही न केही देशले राम्रो काम पाओस् भन्नका लागि के गर्नुहुन्छ?
जस्तै उदाहरणको लागि अहिले जुन किसिमले ल्याइरहेछ कि अब तपाईँको प्रान्तको र अनि त्यसपछि सङ्घीयको इलेक्सन एकैचोटि गर्ने, यद्यपि उनीहरूले भनिरहेछ यो यसले आर्थिक पनि कम गराउँछ भनेर, अब यो चिजलाई पनि त हामीले विरोध गर्न सकिन्थ्यो नि त, तपाईँले नै भनेअनुसार विरोध गरी भयो, तर हामीले त्यो गरेको छैनौँ। हामीले त पहिल्यैदेखि के अझ हामीले त के भनेको थियौँ भने सङ्घीय प्रान्त र स्थानीय एकैचोटि गर्नुपर्छ भनिरहेको होइन, एकैचोटि गर्नुपर्छ भन्दा भन्दै पनि जब उनीहरूले तपाईँको चाहिँ स्थानीय इलेक्सन लियो, त्यहाँ पनि त हामीले चाहिँ यो लिएर विरोधीको लागि गर्ने हो भने त भाग नलिए हुन्थ्यो नि त, तै पनि हामीले भाग लियौँ। र अहिले आएर जुन किसिमले प्रान्त र सङ्घीयको एकैचोटि गर्नुपर्छ भनेको त्यहाँ पनि त हामीले विरोध गर्न सक्थ्यौँ नि त, तर हामीले त पहिलेदेखि नै उठाइरहेकोले गर्दाखेरि हामीले त्यसलाई सपोर्ट गरेछौँ। त्यस कारणले हामी अरू पार्टी जस्तो त्यो विरोध त्यो सरकारमा भएको अनि आफू चाहिँ नि प्रतिपक्ष भएको बेला उसका सबै चिजलाई चाहिँ हामीले विरोध गर्छौँ भन्ने त होइन नि त, होइन। त्यो दृष्टिकोणबाट तपाईँलाई कतिको याद छ जब तपाईँको मधेसी आन्दोलन एक किसिमले गइरहेको बेलामा डाक्टर बाबुराम भट्टराईले आफैले पनि यसलाई समाधान गर्नुपर्छ है, पहिला यिनीहरूको संशोधनका प्रश्नहरूलाई उजागर त्यसलाई चाहिँ नि समाधान गर्नुपर्छ भनेर उहाँ आफू सदनबाट बाहिर हुँदाखेरि पनि त उहाँले चाहिँ हेल्प गर्न खोजेको हो नि त, होइन। त्यस कारणले सबभन्दा कन्स्ट्रक्टिभ पोलिटिसियन यदि कोही छ भने मैले भन्नै पर्छ डाक्टर बाबुराम भट्टराई हो। किनभने उहाँले समसामयिक विषयमा एकदमै अब जस्तै उदाहरणको लागि भनौँ न, यो भुटानको सम्बन्धी जुन यो भयो, यो सरकारले कुरा उठाउनु पर्थ्यो, या यो पार्टीहरूले उठाउनु पर्ने होइन, उहाँ त सरकारमा पनि छैन, सदनमा पनि छैन, तर उहाँले उठाउनु भयो नि त, होइन। त्यो दृष्टिकोणबाट मलाई के लाग्छ भन्दाखेरि मोस्ट अब्जेक्टिभ लिडर मध्येमा एउटा बाबुराम भट्टराई पनि हो।
समयका लागि धेरै धेरै धन्यवाद।
Thank you.
उहाँ हुनुहुन्थ्यो नयाँ शक्ति नेपालकी नेत्री हिसिला यमी। माउन्टेन सम्वादमा नयाँ शक्ति नेपालको भर्खरै सम्पन्न दुईवटा बैठकले गरेका निर्णय साथसाथै चुनाव पछिको समीक्षा र आगामी चुनावहरूका लागि पार्टीभित्र चलिरहेको रणनीतिको विषयमा छलफल लगायतका विषयमा केन्द्रित रहेर माउन्टेन सम्वादमा आज कुराकानी गर्यौं। भोलि नयाँ पात्रका साथ उपस्थित हुनेछौँ।